अब बिचारे सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो इन्डिया अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेको छ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँहरू अचम्म नमान्नुहोस्।
एमालेमै आउँछ, एमालेमा आउँछ नि, एमाले जित्छ, एमाले अब पहिले पनि चलाएको हो, अहिले पनि चलाउँछ है, राजनीति गर्छ। केपी बालाई फेरि उता अब बेलायत, इजरायल, युके, क्यानाडाबाट फेरि के के बिमारी हुन्छ, मुटु कलेजो सलेजोहरू सबै लिएर नेपालीहरूको ट्याक्सहरू चाहिँ सबै हाम्रो केपी बालाले बुझाउँदै ठिक्क हुन्छ है, त्यही गर्नुहुन्छ होइन महेश बस्नेतज्यू। र यो मिडियाको कर्ताहरू छ नि होइन, मिडियाकर्ता सञ्चारदाताहरू चाहिँ पागल भइसकेको छ क्या, त्यो बुद्धु छ होइन, त्यो बुद्धुलाई किन इन्टरभ्यू दिएको दिएको गर्छ क्या यो मिडियाकर्ताहरू छ नि, त्यो पागल भइसक्यो क्या, फुस्केट भइसक्यो। एमाले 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 भन्यो भने हिँडेको नै छ र उहाँलाई दिएको छ दिएको छ दिएको छ, त्यसलाई इन्टरभ्यू नै नदिन, इन्टरभ्यू दिने सिचुएसनै नबनाउ न, सकिहाल्यो त कुरा होइन। यसले गर्दाखेरि के भन्छ भने सामाजिक सञ्जालमा फैलिन्छ कुरा, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर होइन। अहिले तपाईँहरूले थाहा छँदैछ त होइन, यो पागल भइसकेको छ, यो यसको बुद्धि नै छैन होइन। पाटनमा लग्यो भने पनि यसको सुधार हुँदैन, यसलाई अब गोमीमै फाल्नुपर्ने हुन्छ अनि कि फोहोरमै फाल्नुपर्ने हुन्छ भनेर खोइ बुझिया भनेको क्या। मिडियाकर्मीले घोचेको छ घोचेको छ घोचेको छ, माइक घोचेको छ घोचेको छ, अब इन्टरभ्यू लिनु छोडिदिनु क्या।